आदरणीय पार्टीका पदाधिकारी एवं केन्द्रीय सदस्यहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित दिदी बहिनी दाजुभाइ, हार्दिक जय नेपाल। विगत केही एक वर्षदेखि नेपाली राजनीति अशान्ति, अनिश्चितता र असहजताको घुमेरीमा रुम्लिरहेको छ। हिंसा, आगजनी र तोडफोडबाट जसरी आकस्मिक रूपमा राष्ट्रिय राजनीतिमा फेरबदल आयो, त्यसको दबाव र प्रभावले हामी पार्टीलाई पनि गम्भीर असर पुर्याएको छ। आज म नेपाली कांग्रेस स्थापना हुँदाको परिस्थिति, तत्कालीन निरङ्कुश जहानिया हुकुमी शासन, मुलुकको आर्थिक सामाजिक अवस्था र त्यो पीडादायी परिवेशमा बाँचेका प्रजातन्त्र प्रजाको अवस्था, निरङ्कुश जहानिया हुकुमी शासन विरुद्ध प्रजातन्त्र अर्थात् आज हामीले भन्ने गरेको लोकतन्त्रका लागि हाम्रो अग्रजले खेलेको बलिदानपूर्ण साहसिक योगदानको उच्च सम्मान गर्दै उहाँलाई स्मरण गर्न चाहन्छु। हाम्रो पार्टीको विधान बमोजिम केन्द्रीय कार्य समितिको कार्यालय सामान्य अवसरमा 4 वर्ष हुने र विशेष असहज परिस्थिति आएमा 1 वर्ष थप गरिने सकेको र 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी लिखित रूपमा माग गरेमा वा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा 4 वर्ष अगावै पनि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान हुँदाहुँदै पार्टीका सबै तहको पदावधि 4 वर्ष पुगिसकेकोले 2082 भाद्र 24 गतेको त्रासपूर्ण हिंसात्मक घटनामा पार्टी सभापति आदरणीय श्री शेरबहादुर देउवा र उहाँकी धर्मपत्नी तथा केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवामाथि सांघातिक आक्रमण गरी मरणासन्न पारेको, उहाँहरू उपचाररत रहेको र अग्रज नेताहरूका निवास तथा पार्टीको केन्द्रीय कार्यालयदेखि प्रदेश, जिल्ला र स्थानीय तहका कार्यालयहरू जलाएर खरानी भई कुनै केही अभिलेख समेत पनि नरहेको त्रासपूर्ण विपदको अवस्थामा र तत्कालीन समयमा आम निर्वाचन घोषणा भई हामीले भाग लिने निर्णय समेत गरेको अवस्थामा अधिवेशन वा महाधिवेशनको अवधि स्वतः थप गर्नुपर्नेमा अप्रत्याशित रूपमा केही साथीहरू विशेष महाधिवेशनको अभियानमा लाग्नुभयो। परिणामत पार्टीभित्र गम्भीर मतभेद सुरु भयो। विवाद आयोग र अदालतसम्म मात्रै पुग्ने कि पहिलो स्थानमा रहेको हाम्रो नेपाली काँग्रेस ले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु पर्यो। एकातर्फ अकल्पनीय ढंगले परिवर्तन वर्तमान राजनीतिक अवस्थामा राष्ट्रिय लोकतन्त्र, नागरिक स्वतन्त्रता र मानव अधिकार दिनुनादिन संकुचित हुँदै गएको छ। नेपाली जनताको 8 दशकदेखि पटक पटक आन्दोलन गरेर प्राप्त गरेको लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको छ भने अर्कोतर्फ समाजमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका घटनाहरू दिनदिन बढिरहेका छन्। करिब एक हप्ता पहिले सुनसरीको देवानगञ्जमा एक युवाको हत्या भएपछि भड्किएको हिंसात्मक द्वन्द्वले मधेसका अधिकांश क्षेत्रमा फैलिसकेको छ। साम्प्रदायिक झडपमा सुनसरी र सिराहामा थप युवाहरूको ज्यान गइसकेको छ। यस घटनामा परी ज्यान गुमाउने व्यक्तिहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित उनको उचित स्वास्थ्योपचारको व्यवस्था गर्न र मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछु। साथै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता नै हाम्रो परम्परा र राष्ट्रिय एकताको आधार भएकोले आआफ्नो ठाउँमा हिंसा र उत्तेजना भिडकिन नदिन तथा समाजमा शान्ति, सद्भाव र सामुदायिक सहिष्णुताका कायम राख्न अहम भूमिका खेल्नका लागि सबैमा अनुरोध गर्दछु। मुलुकको यस्तो विषम परिस्थितिमा राजनीतिक स्थिरता र सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न हरेक पार्टीभित्रको बलियो एकता सहित राष्ट्रिय राजनीतिक शक्तिहरू बीच आपसी सहमति र सहकार्यको टटकारो आवश्यकता देखिएको छ।
पार्टीभित्रको वर्तमान अवस्था, मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक तथा धर्म सांस्कृतिक लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल गरी देखिएको हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं संगठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्यदिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले मेरै संयोजकत्वमा 551 सदस्य आयोग समिति गठन गरी यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजन गरिएको छ। पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दा गर्दै पनि पदीय जिम्मेवारीमा रहेका साथीहरूबाट सार्थक भूमिका नदेखिएपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि एवं समर्थक र शुभचिन्तकहरूमा देखिएको चिन्ता र निराशलाई सम्बोधन गर्न र यो राष्ट्रिय भेला आयोजन गर्न हामी बाध्य भएका छौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरू, पूर्व केन्द्रीय पदाधिकारी सदस्यहरू, नेपाली कांग्रेसबाट बनेका पूर्व मन्त्री एवं सांसदहरू, प्रदेश समितिका सभापति तथा पदाधिकारीहरू, जिल्ला कार्य समितिका सभापति र पदाधिकारीहरू, महानगर समितिका सभापति, संसदीय निर्वाचन क्षेत्र सभापतिहरू, प्रदेश सभा निर्वाचन क्षेत्र सभापतिहरू, महासमिति तथा महाधिवेशन प्रतिनिधिहरू, भातृ संगठन तथा शुभेच्छुक संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, विदेश स्थित नेपाली जनसङ्घ समितिका प्रमुख एवं प्रतिनिधिहरू, नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याउने अग्रज नेता, लोकतान्त्रिक आन्दोलनमा कलम चलाउने विशिष्ट लेखक, पेशागत बुद्धिजीवी तथा सञ्चारकर्मी साथीहरू सहभागी हुन यो ऐतिहासिक राष्ट्रिय भेलामा यहाँ सबैलाई हार्दिक निमन्त्रणा।